सो हेलो हेलो गाइज, दर्शक नमस्कार सबैजनालाई, पक्कै पनि सबैजना सन्चै आराम हुनुहुन्छ होला। Welcome back to my YouTube channel. So अहिले चाहिँ हामी बुल्गेरियामा चाहिँ थोरै मेला लागेको रहेछ हाम्रो बाल्चिकदेखि थोरै तलतिर मोरे साइडतिर चाहिँ। सर हामी चाहिँ आज केटाहरूसित भएर सर मेला घुम्ने हौँ। ट्याक्क लगाएर चाहिँ चस्मा पनि लिएँ एउटा होइन। तपाईँहरूलाई चस्मा के कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नु होला। यस्तै छ छुट्टीको दिन कहिलेकाहीँ घुमघाम हुँदैछ। हामी चाहिँ ट्याक्क सर लगाएर डाँडा देखेर डाँडातिर चढेको, केटाहरू चाहिँ पछाडि गएछन्, म चाहिँ टक्क भिडियो बनाउँदै। यस्तै छ आज चाहिँ हाम्रो छुट्टी, विशेष छुट्टी हुनाले हामी चाहिँ सर चार पाँचजना केटाहरूसित रुममा बस्दा धेरै ट्याक्क छुट्टी भनेर फेरि केटाहरूसित भएर सर लाएर नेचुरल भाइब्स विथ बुल्गेरियन महोत्सव हेर्दै हामी चाहिँ सर लाएर हिँडेको गाइज होइन। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। ल गाइस देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ सर ट्रेकिङको यात्रा जस्तै सर र भिरपाखा हेर्दै। विष्णु दाइ ठिक छैन होइन? ल sir you can see back side is our यस्तो दामी दामी भ्युजहरू देखियो गाइस। यो चाहिँ हामीले तलदेखि यस्तो दामी भ्यू देखेर चाहिँ आएको होइन केटाहरूसित। सी सर लाएर गाइस हामी चाहिँ थोरै मासतिर बिच हेर्न भन्ने गइएको थियो, थोरै डाँडातिर सर हावा पनि खाइयो थोरै, तर हामी चाहिँ अहिले फर्किँदैछौँ। अब सर एकछिन चाहिँ हामी यहाँ बुल्गारियाको मेला, आजको मेला चाहिँ विशेष हेरेर टक्क रुमतिर फर्किने, अब समुद्रतिर जाने प्लान छ। के कसो हुन्छ अब भिडियो हेर्दै हामी चाहिँ अब टक्क लाएर मासतिर हावा पनि खाइयो थोरै, सर र मासतिर डाँडा भ्यूहरू हेरेर तलतिरको भ्यूहरू हेरेर हामी चाहिँ फर्किँदैछौँ। You can C अब चाहिँ हामी चाहिँ बुल्गारियाको यहाँको छुट्टै यहाँको आजको महोत्सव हेरेर हामी चाहिँ सर समुद्रतिर पसेर हामी चाहिँ रुमतिर फर्किन्छौँ। अब तपाईँलाई म भिडियोमा देखाउँछु यहाँको मेला के कस्तो लाग्ने, के कपडाहरू के कस्तो पाइने रहेछ नि तपाईँलाई म पुरा भिडियोमा देखाउँछु गाइज। सो गाइज मैले चाहिँ थोरै अगाडि स्टार्टिङदेखि चाहिँ ऐना बनाउन पाइनँ। सो यो चाहिँ हाम्रो फर्किने क्रममा मैले भिडियो क्लिप लिइदिएको, देख्न सक्नुहुन्छ। यतातिरको मेला चाहिँ यस्तै छ, सर लाएर देख्न सक्नुहुन्छ। धेरै जसो चाहिँ केटाकेटीले खेलाउने कुरा चाहिँ हुने रहेछ यतातिर ट्रेनमा। सर हाम्रो गाइजहरू अगाडि, म चाहिँ सर भिडियो गर्दै हिँडेको गाइज। You can C के कस्तो छ यतातिरको देख्न सक्नुहुन्छ। You can C sir लगाएर होइन त्यतातिर। गाइस फाइनली होइन सोनिस दाई के छ, ठिक छ नि होइन? मेला के कस्तो लागिरहेको थियो नि आज?
मेला भव्य भव्य नै भव्य।
भव्य छ नि होइन, तर केटाकेटीले खेलाउने कुरा चाहिँ धेरै रहेछ नेपालतिर जस्तो होइन, यस्तै छ गाइस होइन।
यहाँ चाहिँ अब के यहाँ।
यताहरू हुन्छ एकचोटि भिडियोमा ल। रास्ते लेका चस्मा लाएर रास्ते
दोस्त।
रास्ते कोलेगा कोलेगा नेपाली दादा नेपाल कोलेगा।
नेपाल।
ल गाइस सो अहिले चाहिँ हामी चाहिँ मेला घुम्न चाहिँ स्थगित गऱ्यौँ। सो अहिले चाहिँ हामी चाहिँ टक्क निस्केर हामी चाहिँ स्विमिङ ठाउँ स्विमिङ बिचतिर हिँडेको। सो फेरि अहिले आएर हामी चाहिँ मेला घुम्नेछौँ। सो जे होस् आज चाहिँ धेरै दिनपछि छुट्टीको बेलामा साथीहरूसँग सर घुम्दाखेरि निकै रमाइलो लाग्यो, माइन्ड फ्रेस भयो। त्यस्तै छ कहिलेकाहीँ छुट्टीको दिन साथीहरूसित घुमघाम गाइस युरोपतिर यस्तै छ हाम्रो भर्ना। गाइस फाइनली लाएर आएको छ, एकदम मिठो सरर हावा चलिरहेको छ। You can C यो चाहिँ पुरै हाम्रो ब्ल्याक सी, हाम्रो चाहिँ स्विमिङ खेल्ने ठाउँ चाहिँ यही हो। केटाहरू चाहिँ आइसक्यो नि गाइस होइन, मासतिर मेलातिर घुम्ने। अब हामी चाहिँ एकछिन सर्व नास्ता गर्छ, चिसोहरू खाइन्छ, अनि त्यसपछि फेरि रुमतिर लाइन्छ, मेलातिर लाइन्छ, थाहा छैन अब केटाहरूको आजको विचार चाहिँ के हुन्छ गाइस। त्यस्तै छ कहिलेकाहीँ छुट्टीमा घुमघाम हुँदैछ। You can see back side our guys is here guys. Guys final लाएर हाम्रो ट्याक्क समुद्रतिर नि हावा पनि खायो, ट्याक्क चिसो चिसो कोक सोक खायो। अब चाहिँ हामी सरर लाएर घाम पनि मस्त लागिसकेको छ। You can see back side our views चाहिँ दामी भइसकेको छ। अहिले चाहिँ सरर हावा पनि चलेको छ, हल्का घाम पनि लागेको छ। जे होस् आजको दिन चाहिँ निकै रमाइलो गइरहेको छ। अब हेर मासतिर कन्सर्ट लागिसकेको छ भन्ने खबर छ। अब मासतिर कन्सर्ट सन्सर्ट हेरेर हामी चाहिँ रुमतिर लागिन्छ। सो आजको दिन घुमघाम हुँदैछ ब्ल्याक सीतिर, गाइजहरू घुम्दै छन् हिँड्दै छन् पछाडितिर।
सो गाइज फाइनल लगाएर हामी चाहिँ कन्सर्ट पनि हेरेन है, छिटै भएको कारण कन्सर्ट चाहिँ नलागिसकेको रहेछ। सो हामी चाहिँ अहिले रुममा आयो, फेरि साँझको लागि कन्सर्ट हेर्न जानु भने अहिले चाहिँ रुममा आएर थोरै रेस्ट गरेर हामी चाहिँ लगभग साँझतिर 8-9 बजीतिर हामी चाहिँ कन्सर्ट हेर्न निस्किन्छौँ। सो आजको भिडियो पनि म यही अन्त्य गर्न चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा अर्को भ्लगमा भेटौँला। जय देश जय नेपाल है त।